लेजर थेरापी विशेषज्ञ र स्त्री क्यान्सर रोग विशेषज्ञ। म लेजर थेरापी क्लिनिकमा बसेर खोल्दैछु र सानो मेसेज के दिन चाहन्छु भने यो अब हुरी बतास लाग्ने चैत वैशाखको मौसममा जुन चाहिँ झरी हुन्छ, एकदम धेरै पानी पर्छ र बिहान बेलुकै चिसो हुन्छ भने दिउँसो एकदमै गर्मी हुन्छ र धुलो एकदमै उठ्छ भन्नाले यो पल्युसनले हुने रोगहरू एकदमै व्यापक रूपमा चाहिँ आउने समय हो यो। त्यसबाट बच्नको लागि चाहिँ मास्क लगाएर हिँड्नुहोला र एउटा छाता बोकेर हिँड्नुहोला र एउटा चाहिँ विन्डप्रुफ टाइपको पातलो ज्याकेट बोकेर हिँड्नुहोला। किनभने यस अवस्थामा हुने रोगमध्येमा तपाईँको चाहिँ अब पानीमा रुज्यो, धुलो अब नाकबाट मुखबाट सास फेर्दा धुलो गयो भने श्वास प्रश्वाससँग सम्बन्धित र यो जुन पिनासँग सम्बन्धित रोगहरू चाहिँ बल्झिन सक्छ र सँगसँगै आँखाको रोग पनि बल्झिन्छ। र यसबाट बच्नको लागि यति गरेर पनि तपाईँलाई रोग भइहाल्यो खण्डमा हाछ्युहरू आयो, नाकहरू बग्यो, टाउको दुख्यो, टाउको निहुरिँदा भारी भयो अथवा नाक ब्लक भयो भने चाहिँ एकचोटि इएनटीसँग चाहिँ कन्सल्ट गर्नुहोला। र त्यो सँगसँगै यो अवस्थाका रोगहरू जसलाई चाहिँ हामीले नाकभित्र चाहिँ मासु पलाएर चाहिँ पोलिप भनौँ अथवा राइनाइटिस भनौँ, नाक बगिराख्ने, हाछ्युँ आइराख्ने, अनि चाहिँ घाँटीमा थ्रोटमा पनि इन्फेक्सन हुन्छ, फेरेन्जाइटिस भन्छ, टन्सिलाइटिस भन्छ, चिसो खान मन लाग्छ, चिसो खाइहाल्छ अनि टन्सिलहरू बढ्छ, ज्वरो आउँछ बेसरी। र सँगसँगै तपाईँको चाहिँ पिनास भन्छ, यो जुन चाहिँ म टाउकोमा र उसमा दुख्ने, भारी हुने, चक्कर लाग्ने किसिमको कमजोरी हुने हुन्छ भने एउटा चाहिँ एक्सरे हेरेको राम्रो हो। एउटा एक्सरे हेरेर हाम्रो चाहिँ साइनसहरू ब्लक छ भने एन्टिबायोटिक सुट हुने किसिमको एन्टिबायोटिकहरू सेवन गर्नुपर्छ। र यही समयमा तपाईँले घरमा आफूले चाहिँ बाफहरू लिनु पऱ्यो, बाहिर जाँदा चाहिँ मास्क लगाउनु पर्यो भने यो समयमा नाकमा ब्लक भएको अवस्थामा नाकबाट पानी बगेको, हाछ्युँ आएको र साइनसले गरेर पिनासले गरेर टाउको दुखेको अवस्थामा लेजर विकिरणको मद्दतबाट चाहिँ यसलाई पूर्ण रूपले निको गर्न सकिन्छ। लेजर विकिरणको सानो प्रभाव तपाईँको नाकमा राखेर बत्ती दिने र निधारमा पनि दिने र प्लस जहाँ जहाँ आवश्यक छ त्यहाँ त्यहाँ लेजर दिएर यो पिनासहरू घाँटीमा टन्सिल भएको बेलामा, फेरेन्जाइटिस भएको बेलामा चाहिँ रातो विकिरण आउने चाहिँ रेड प्रोबबाट लेजर विकिरण दिएर निको गर्न सकिन्छ भन्न चाहन्छु। Thank you.
स्वास्थ्य सम्बन्धी विविध जानकारी लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। तपाईहरूको दिन शुभ रहोस्।